साथीहरू नमस्ते झोरले, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ फेरि म घरमा बसेर भ्लग सुरु गरिरहेको छु। आजको मौसम चाहिँ यस्तो छ, पुरै हावाहुरी चलिरहेको छ अनि मौसम चाहिँ ठिक छैन। अनि भाइ चाहिँ यता आरा लिनलाई जान लागिरहेको छ, म चाहिँ ब्रस गर्दैछु कि हो। यस्तो भएर यहाँ मौसम पुरै हावाहुरी चलिरहेको छ यता सब।
देखो न, देखो न गाइस, देखो न।
चौल चौ भाइ चाहिँ त्यहाँ आरा लिन जान लाग्यो कि कुखुरालाई। पुरै हावा चलिरहेको छ क्या, हावा चलेर यस्तो डेन्जर भएको छ। आज चाहिँ मौसम यस्तो खराब छ, हेर्नु पुरै यस्तो भइरहेछ, डर पनि लागिरहेछ। अब हामी जस्तो सानो घर हुनेहरूको त के थाहा अब उडाउँछ कि भन्ने डर हो। उडायो भने कहाँ गएर? सानो छ खेता, सानो छ बारी, सानै छ जहाना भनेर गीत गाउन मन लाउँछ कहिले। के गर्ने, यस्तै छ, एक्लै छ अनि फेरि एक्लै बस्न मन लाउँछ भन्नु लागेको कि अरू केही होइन। यस्तो हावा चल्न लाग्छ, डर पनि लागिरहेको मलाई त, हावाहुरीले उडाउने हो कि भनेर। यो पछाडिको यो घर छ अनि यो घरलाई हावाले कहाँ कहाँ धकालिदिन्छ जस्तो झैँ लाग्छ, तर अलिकति होचो भएर पानी पर्छ क्या हो, डेन्जर भएर हो मौसम चाहिँ। के हो यस्तो, के हो गाइसहरू यस्तो? त्यही हो, अब हावाहुरी चलिरह, डर लागिरह, कतै हावासँगै म पनि उडेर जाने हो कि भनेर, हावाले उडाएर लाने हो कि भनेर। के गर्ने हो, गडाङ गुडुङ गरे, डरै लाग्ने भयो, डरै लाग्ने। यहाँ लिप्दै हुनुहुन्छ आमा चाहिँ जहिले औँसी पूर्णिमा। अनि यहाँ पानी पर्यो भने फेरि झ्यालपत्रै हुन्छ। अब गर्नुहुन्छ अरूलाई त त्यो पूजा गरेको बेलामा त यस्तै हो, दिँदै दिनुहुन्न। यसरी मुख धुने। कालो मान्छे झन् कालो। हाम्रो यहाँ यस्तै हुन्छ क्या, हाम्रो यो पानी सबै यस्तै हुन्छ। बेबी ढोलमा सोनिदे, बेबी ढोलमा सोनिदे। त्यो हामी चाहिँ अब मौसम यस्तो छ, मौसम यस्तो भएको कारणले कुखुरालाई यहीँ भित्रै आरा दिने भनेर सोचेको। कुखुरा फेरि यहाँ निस्किने भनेर तम्सिन्छ यो कुखुरा। यसलाई चाहिँ आरा, ओइ निस्किने होइन, तिमीहरू यहीँ बस्ने हो। यिनीहरूलाई चाहिँ यहीँ आरा लगाइदिने भनेर सोचेको। सबै भाँडाकुँडी निकालेर लाउनुहोस् त, भिडियो गर्नुहोस् त।
दिनुहोस् त।
यस्तै चलिरह हाम्रो जिन्दगी। साथी, हामी चाहिँ के भन्छ यहाँ आज मौसम देखाउँ त भाइ, मौसम यता मौसम यस्तो भइरहेको भएर अनि भएको कारणले अनि हामी चाहिँ यो कुखुरालाई यहाँ चापत किनेर ल्याएको भर्खरै, धेरै रहेनछ कि त्यहाँ नि। अनि अब भित्रै आरा लगाइदिने भनेर सोचेको। अब के गर्ने, बिचरा उनीहरूले पनि खानु पर्यो। यस्तै छ जिन्दगी, यस्तै चलिरहेको छु। अब यो बाँडेर दिने यिनीहरूलाई, दिनभरिको खाना यिनीहरूको। कुखुरा धेरै भने मात्रै हो कि पैसा धेरै खान्छ यिनीहरूले पनि। यो चापतलाई कम्तीको महँगो छ। ऊ पानी पर्न लाग्यो। अब यहाँ हल्का पानी हालेर कुखुरालाई आरा दिन लगाएको। यसलाई चाहिँ यसरी मुछेर अनि दिनुपर्छ कि कुखुरा साह्रै झ्याउने। कुखुरा धेरै छ भने मात्रै हो, कम्तीको खर्च हुन्छ कुखुरा पाल्दाखेरि, हामीलाई पाल्नेलाई मात्रै थाहा। यो आरा उस गरेर अनि दिने। भिडियो एडिटर।
गाउँभरिको मान्छेलाई पकाएर खुवाउनु पऱ्यो।
यहाँलाई चार पाँच ठाउँमा
त्यति बेला
यिनीहरूलाई दिनु पर्यो पहिला।
ए लुरे आउनु त्यही जान्छ लुटे छैन। खै अनि त्यही गएको त्यही लुटे छैन, त्यही जान्छु पनि थुप्रिने।
ल।
यहाँभन्दा अलि माथि धेरै छ। ल यता आइज, तिमीहरू खाऊ त यता। यस्तो झ्याउ हुने कुखुरा पालेपछि झाप लगाइदिनु पर्यो यताउति यताउति। लास्टमा चाहिँ यता यताउति हुन्छ। ए उता भाग त, यता दिनु पऱ्यो नि यसलाई नि, तिमीहरू मात्र खाने होइन नि। भाग यता दिनु यिनीहरूलाई। ल ल भयो, यति भएपछि पुग्यो, पुग्यो, यति भएपछि पुग्यो। खै क्यामराम्यानलाई पनि देखाऊँ न यता। ए भाइ हो है, क्यामराम्यान चाहिँ धेरै हेल्प गर्छ बिचरा भाइ। भाइलाई तलब दिनु परेछ। कान्छा यसो भित्र जाऊ त, यसो चक्रप चुक्रुप जानु भयो। यस्तो भइसक्यो कि मौसम यस्तो खतरा देखेछ, यस्तो खतरा। पानी आज त साह्रै झ्याउ हुने भयो। लुगा धुने भनेर भिजाएर राखेको बाल्टिङमा, तर भएन। यस्तै हो गाउँले जीवन। मौसम त साह्रै बिग्रियो। मौसम खतरा खतरा भयो अम्मा नि भरे भरे। आज पानी डेन्जर पर्छ क्या हो। परेर अब पानी पर्यो भने त गर्मी त हुने होला। साग नि मस्त भयो मेरो, अलिअलि अलिअलि भए पनि मस्त भयो, मस्त भयो। आकाशले के भन्न खोजेको यसले गडङ गडङ गरेर डर लाग्छ हौ मलाई त। चट्याङ पऱ्यो भने त ठिक छ त है माथिल्लो। पानी पर्यो दर्केर झन्डै रुझेन छन्दै रुझेन भनेर बस्ने क्या। मेरो यो चाहिँ टुक्रुक्कै बसिरहेको यहाँ। ए भरे पैसा कति खर्च हो, कति खर्च, कति खर्च पैसा, यता गरौँ छैन, उता गरौँ छैन। साथी पानी पर्यो है, पानी डेन्जर पर्यो। अब पानी परेपछि अब डेन्जर गर्मी हुन्छ हाम्रो यता, लास्टै गर्मी हुन्छ। हजुरहरूको ठाउँतिर पनि होला, गाउँतिर त त्यस्तो गर्मी हुँदैन, तर यति यहाँ चाहिँ लास्ट घर यस्तो छ अनि गर्मी हुन्छ। ओ पानी त परिहाल्यो नि, पर्यो पानी। या पर्यो है पानी चाहिँ, पर्यो पर्यो पानी चाहिँ पर्यो पर्यो। पानी आयो रे, पानी पानी पर्यो रे, शीतल शीतल पानी। पानी पर्यो, पानी पर्यो। हाम्रो घरमा फेरि कस्तो आनन्दले फुल फुलेर है, घर नराम्रो भएरै होला फुल पनि यस्ता आनन्दले फुलेको। अझै यहाँ हेर्नु न जे पुरै पानी पर्यो। म्याउची म्याउची, के गर्न खोजेको आज, के गर्न खोजेको यो मौसमले? बुढालाई सम्झिरहेको छु म चाहिँ। यो मौसम र मेरो बानी बेहोरा एउटै भइरहेको छ कि। मौसम पनि घरि घाम लाग्ने अनि फेरि घरि पानी पर्न लाग्ने जस्तो हुने।
घरि चाहिँ हावाहुरी चल्ने, मेरो बानी बेहोरै जस्तै, बुझ्नु होला हजुरहरूले। पानी अघि नै बिहान हावाहुरी आएर कस्तो भइरहेको थियो, अहिले फेरि घाम लाएर कुखुरा छोडेको, अहिले फेरि पानी पर्ला झैँ भयो। यस्तो रिस उठ्ने, झ्याउ लाउने। घाम लाग्यो भने शीतलमा यो फेदमा बसिरहेको त झन् पानी पो पर्न लाउँछ। यत्रो शीतल जस्तो रिस उठ्ने झ्याउ लाउने यार। मलाई यहाँ झन् घाम लाग्यो भनेर फेदमा बसिरहेको त के गर्ने अब? पानी पऱ्यो भने के गर्ने? झ्याउ लाउने, बस्न नि यत्तिकै बस्दा नि झ्याउ लागिरह, सुतौँ भने पानी पर्ला कि भन्ने डर लागिरहेको छ। यस्तै हो, घरिघरि के घरिघरि के भइरहेको छ। कति झ्याउ लाउने। यो पछ्यौरा फेरि यहाँ घाम लाग्यो भने छेकेको, अब के घाम लाग्यो भने जाडो हुन लाग्यो। साथीहरू, मेरो दिन चाहिँ आज यत्तिकै बस्दा बस्दै गयो। अब पढ्न लागेको, पढ्न भनेर बुक निकालेको, अब त्यस्तै हो। पढ्न नि मन लागेन हौ, यस्तै बस्दा बस्दै बस्दा बस्दै झ्याउ लाग्यो कि। आज त के भएको हो साह्रै। अनि तपाईँहरू के गरिराख्नु भयो? सबै ठिकै होला, आरामै होला। आजको मौसम पनि कहिले के कहिले के भएर गयो, त्यही हो। ओके साथीहरू, भिडियो यति नै गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो हेरेर इन्जोय गर्नुहोला। अनि मेरो भिडियो पुरा हेरेर, अनि मेरो भिडियो पुरा हेरेर इन्जोय गर्नु र मेरो भिडियो कस्तो लाग्यो अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि भिडियो हेरेर प्रतिक्रिया छोड्नु होला। ओके साथीहरू, मेरो भिडियोलाई म यतिकै गर्न चाहन्छु। आजको भिडियो। ओके साथीहरू, म आज भिडियोलाई यति नै गर्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्यो अनि हेरेर इन्जोय गर्नुहोला र अनि मेरो भिडियो हेरेर अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मलाई धेरै माया गर्नु ल। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु कि भिडियो हेरेर हुन्छ। Okay, bye.